मान्छेको त नि फेरि बहिनी, ए बहिनी अरे दिदी।
हुन्छ भनेर अबे।
कर्बनले खान्छ है। यस्तो माछा यता माथि पो त गुप्तो। एक दुईवटा आइसकेको त्यसरी खताल दिएर। बेला बेला चाहिँ साह्रो हुन्छ भन्ने खोजेको थिएँ, खै कष्टहरू चाहिँ।
त्यही त नि।
हाम्रो अरे वृन्दावन भन्छ हौ। मान्छे हौ।
हाम्रो चाहिँ भेट भएपछि चाहिँ होइन, गफमा चाहिँ फेरि जान्छ है 2-3 घन्टा।
जान्छ नि त, 3 घन्टा दिन बितेको थाहा हुँदैन होला होइन।
हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। आशा छ सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि सन्चैको साथ। अहिले चाहिँ म यता छिमेकीकोमा जाँदैछु, धेरै भयो नहिँडेको पनि है घरबाट। अनि आज चाहिँ यसो एक्सर्साइज पनि हुन्छ अनि त्यहाँबाट भनेर म चाहिँ माथि बहिनीहरूकोतिर जाँदैछु। बहिनी भन्नाले सुरक्षा बहिनी। अनि म चाहिँ घरबाट अलिकति ओरा अनि अलिकति मासतिर आएर भिडियो स्टार्ट गर्दैछु होइन। देख्न सक्नुहुन्छ घाम लागिरहेछ आज। अहिले चाहिँ अलिकति अलिअलि शीतल हुँदैछ। अनि चाहिँ म हिँड्दैछु, कति 10 मिनट हिँड्ने मान्छेलाई पनि 8 मिनट जति त लाग्छ होला पुग्न, तर म चाहिँ खासै हिँड्नु पनि सक्दिनँ, 15-20 मिनटै लाग्छ होला, उकालोमा हिँड्नु सकिरहेको छुइनँ होइन। सो म चाहिँ यो यस्तो छ यो उकालो जानुपर्ने हुन्छ। म चाहिँ माथि डाँडा है, यस्तो दामी छ आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ है, यति राम्रो। अलिअलि शीतल हुन थाल्यो अनि त्यहाँबाट हिँडेको र पनि घामै छ, तर यता हिँड्ने बाटोतिर चाहिँ अलिकति यो बोट बिरुवाको छायाले गर्दाखेरि त्यति गर्मी छैन, त्यही भएर उकालो नसके पनि बिस्तारै बिस्तारो हिँड्ने प्रयास गर्दैछु है त। म चाहिँ लाग्नुपर्ने हुन्छ अब उकालोमा साह्रो पर्दो रहेछ, सास बढिरहेछ पुरा होइन, बिस्तारो हिँडिरहेको छु। अनि देख्न सक्नुहुन्छ यो चाहिँ सालको पात टपडा यस्तो राम्रो हुँदो रहेछ है। हाम्रोतिर चाहिँ पाउँदैन क्या यो, पाउँछ होला तर हाम्रो गाउँमा चाहिँ पाउँदैन। यत्रो यत्रो ठुल्ठुलो छ क्या बोटहरू हुँदो रहेछ, ठुल्ठुलो हुँदो रहेछ रुखहरू पनि सालको पातहरू देख्न सक्नुहुन्छ कस्तो नरम टाइपको क्या। अनि यसको टपडा गाँस्नु चाहिँ साह्रै मजा, साह्रै आनन्द, साह्रै राम्रो हुँदो रहेछ साथीहरू। अनि यहाँ अब डाँडा आइपुग्न आँट्यो क्या, त्यहाँ डाँडामा आएपछि चाहिँ फेरि छुट्टै रमाइलो हुन्छ क्या, साह्रै साह्रै रमाइलो ठाउँ छ त्यहाँ चाहिँ। डाँडा पुगेपछि चाहिँ सबैतिर देखिन्छ होइन, अनि रमाइलो देखिन्छ। यो कत्रो बोट क्या यो सालको पातको। ल म चाहिँ डाँडामा पनि पुग्न आँटेँ है। यहाँनिर उकालो चाहिँ लगभग अब सकियो, त्यति साह्रो उकालो छैन अब चाहिँ। ओ my God, यस्तो दामी। ल है फाइनली म चाहिँ डाँडामा पनि आइसकेँ है, देख्न सक्नुहुन्छ यति आनन्दको ठाउँ छ क्या यहाँ चाहिँ। यहाँ देख्नुहुन्छ होला पछाडि होइन, देखिन्छ सबै देखिन्छ यहाँबाट। अनि आनन्द आउँछ क्या यहाँ, हावा पनि साह्रै मजाले चल्छ। अनि म चाहिँ नुहाएर आज चाहिँ धेरै गर्मी थियो दिउँसो होइन, अनि नुहाएर त्यत्तिकै कपाल पनि त्यत्तिकै नबाँधी हिँडिरहेको छु सुकोस् भनेर। देख्न सक्नुहुन्छ है यो पारीतिर पारी खोला छ क्या यहाँ हाम्रो, तल देखिरहेछ हाम्रो घर अलिकति हरियो टिन लाग्यो, अनि तल खोला छ साह्रै राम्रो। अहिले त धान पनि हरियो फर्किसकेछ है, हरियाली क्या। यहाँ त्यहाँबाट निक्लेको म यता डाँडा यो डाँडामा आएपछि उँधो हेर्नु साह्रै रमाइलो लाग्छ क्या। पछि अब धान पाक्दा पनि साह्रै राम्रो हुन्छ यो यहाँबाट हेर्नु अनि यहाँको हावा खानु होइन, साह्रै आनन्द आउँछ। र अहिले पनि हावा चलिरहेको छ, देख्न सक्नुहुन्छ है। अनि बहिनीहरूको घर चाहिँ अलिक माथि पर्छ क्या। बहिनीको सासू ससुरा चाहिँ हाम्रो चाहिँ मामाहरू पर्नुहुन्छ, मामाहरू भन्छौँ, मामा माइजू भन्छौँ। त्यहाँबाट जानुपर्छ मासतिर, अब यहाँ चाहिँ मासतिर हो। ल अब यहाँनिर हावा पनि चल्यो, अब म फेरि उँधैतिर लाग्नुपर्ने हुन्छ है त। कस्तो मिठो हावा चल्छ क्या यहाँनिर नि, गर्मीमा आएर बस्नु त झन् साह्रै आनन्द आउँछ। ल म चाहिँ यहाँबाट पनि अब हिँडेँ है अब, किनभने घाम छ क्या, घाममा बस्नु पनि सकिनँ, फर्किँदा बस्नु पर्ला। हावा चाहिँ साह्रै मिठो चल्छ क्या यहाँनिर, त्यति उकालो छैन अब त। जे होस् बारीहरू सुपारीको बोटहरू है देख्न सक्नुहुन्छ। तर कस्तो एकछिन पनि उकालो चाहिँ हिँड्न सकिँदैन क्या, कस्तो सास बढिरहेछ साँच्ची। अनि ए यता सबै जोतिसक्नु भएछ मामाहरूले। यता चाहिँ कोदो रोप्ने हुने अरे, कोदो पनि रोपिसक्नु आँट्नु आँट्नु भयो होला मामाहरूले त लगभग। यो सिमल तरुल भन्छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर के भन्छ है? सिमल तरुल पनि डन्नै रोप्नु भएको छ मामाहरूले। सास बढेर भगवान्। ए कोदो पनि रोप्दै हुनुहुँदो रहेछ। माइजू बिउ उखाल्नु भएको कि गोड्नु भएको? ए यो त अस्ति अस्ति रोप्नु भयो क्या हो, यो गरेर त अस्ति अस्ति रोप्नु भयो क्या हो।
यहाँ ल्याइ भट्टाउनु भयो होला। भोलि भट्टाउनु छ थालेको छैन नि हो।
हजुर
मम्मी आइपुग्यो।
परबाट माइजू आउनुभयो कि नै?
ए अनि नाच गऱ्यो अरे
अँ
नानी मम्मी
भाइ तल हुनुहुन्छ, चम्ला बडाकोमा हुनुहुन्थ्यो म आउँदा।
कहाँ के सुतिरहेको थियो?
सुत्नु त भएको छैन, बडाउसँग गफ गर्दै हुनुहुन्थ्यो।
ए
मामा चाहिँ माइजू
मामा गोठालो भएको हो, के पाखामा थिएन?
हुनुहुन्न थियो।
ए
बिउ टन्नै माइजू, फेरि फारो हुन्छ यो बिउ, मसिनो खालको रहेछ।
डल्लै कहिलेको त्यसको कान्छीहरू पठाएको छैन?
छैन माइजू, हाम्रो पनि यत्रो यत्रै त्यत्रो भइसक्यो बिउ, तर थालेको छैन।
ए
मामा ड्युटी पुरा गरेर आउनुभयो?
के हुन्छ नि अब लाग्यो भने के हुन्छ, तोला उकेर केलाको होइन। कतिवटा कान्छीहरूको चाहिँ छ?
हाम्रो चारवटा होला हौ भाइजू। ऊ घाउ आएर खपिसक्नु छैन हाम्रो त के।
बाख्राहरू फेरि
मुखमा आएको छ हौ भाइ।
महले पो रहेछ त।
मले भन्छ मामा त्यो रोगको नाम।
त्यसलाई त घाँस खानु पनि पो हुँदैन है। थुनेर घाँस।
त्यही त मामा यसो डाँडातिर। ए पोथीहरू चाहिँ सानो सानो, तर के अरे भालेले गर्दा अरू त फेरि ठुल्ठुलै भएछ।
यिनीहरू बेसी थुनेर होला हौ। हिजो अस्ति कोदोले गर्दा नि।
त्यही त।
यिनीहरूलाई म छोराको छोरा साह्रो गर्मी छ है।
हो
के गर्दै हुनुहुन्छ आजभोलि?
केही न केही नि
साँच्ची माइला दाजु, ए माइला दाजु जेठा दाजु थाहा कता जानुभएछ?
के थाहा त, थाहै छैन।
हिजो देमाली पो हुनुहुन्न अरे। एक गिलास चिया ल्याउ त।
चिया तातो चिया मामा खानुहुन्छ?
हजुर खानुहुन्छ
साह्रै तातो चिया त खाएको त्यही दिन भएको त अनि।
खानुहुन्छ है परिवारले त खानुहुन्छ है।
ए
कस्तो बेला बेला चाहिँ साह्रो हुन्छ भन्नु खोजेको थिएँ, खै कस्तो भन्नु चाहिँ।
त्यही त नि।
हाम्रो बुवाले पनि हिजो अस्ति झारिदिनु भयो।
ल माइजू झरेँ ल म, बस्नुहोस् है, अब यसो गर्दै जाने हो म।
म पनि अब खाना सब्जी पकाउनु।
म पनि नुहाएँ कि गर्मी भयो कति धेरै, अनि त्यहाँबाट नुहाएर अनि त्यतिकै अनि निक्लेको नि। कुखुरा पनि बढ्छ अहिले त निकै बढ्नु त।
छ अलिअलि चाहिँ। म आज स्कुलमा नचाएको कि पहिरो लागेर मरेँ हौ।
तपाईँ नाच सिकाएको कि नचा
नाच्नु सिकाएको नि मऱ्यो।
बच्चाहरूलाई?
यस्तो फिला दुखेर मऱ्यो।
ए कस्तो कैँडा पो लाग्छ त धेरैमा।
कहिले नै लागेको
पहिले हामी स्कुलमा गेमहरू खेल्दा कस्तो हो कैँडा।
कहिले लागिरहेको छ। अब बानी हराएछ कि।
त्यही त।
यहाँदेखि त्यो सुजुमा ऊ उभिनु म।
हुन्छ। ए यत्रो भइसकेछ नि उयो त के भन्छ कोदो, यो अस्ति अस्ति रोपेको चाहिँ।
यो हाम्रो आमा र मैले रोपेको। यहाँदेखि आमा, ए यहाँदेखि नै आमाले एक्लै रोप्नु होला यता। यो भोलि चाहिँ खेताला भनेको सन्ते दाजुहरू त आउनु हुँदैन होला, आउनु हुन्न होला।
त्यही त।
ए यहाँ यो उभिनु होला हौ, यो तल्लो छ।
ल
यहाँ शीतलमा उभिनु भनेर ल्याएको। कहिले त राम्रो राम्रो हुन्छ। कस्तो छ हौ, मैले हिजो कुखुराले खताल दिएर अलिअलि हुन्छ कि नै कोदो
होइन त्यो स्कुलको ड्रेस चाहिँ छैन।
छैन, अहिलेसम्म बनाएकै छैन।
छ्या।
अब त्यत्रो वर्ष पऱ्यो, 21-22 वर्ष भइसक्यो अरे कि स्कुल चाहिँ।
अँ अँ
खै ड्रेस त यो लाउनु भनेर भनेकै छैन।
मेरो त्यस्तै चिलाउँछ राम, फेरि सन्चो हुने बेलामा पनि घमाउरो त साह्रै चिलाउने रहेछ है। अलिअलि यस्तै कटमेरोहरू छ होइन, अनि अघि चम्राबाटकोमा गएर टिपेर खाएको अलिअलि पाएको थियो, फेरि पाएको पनि नराम्रो किरा लागिहाल्यो नि भित्र। त्यो नजिकै थियो कि सानो सानो थियो, अनि टिपेर खाएको किरा लागिहाल्यो। यो त मिठै छ होला नि, मिठो त मिठै होला नि मिठो त। आइया खोइ के हो के हो नि बुझ्नै गाह्रो छ। माथि धेरै खाइसकेँ।
त्यत्तिकै कपाल चिसै थियो क्या, कपाल नि चिसै थियो।
कस्तो पायो होइन।
अनि आएर घाममा त बस्दा बस्दा त सुको फेरि, अनि डोलो बनाएको
अस्ति साइडको त हेरे पनि अरे छोरी छ अरे।
के। अँ अरे त्यही त
यहाँ सम्झना दिदी पनि छोरी छ अरे। म यसको मन रहेछ यहाँको
यहाँ हुन्छ भनेर त।
सर्पले छुन्छ है।
अबे
यस्तोमा छ यता माथिबाट घुप्दैन होला तिमीलाई।
यहाँबाट ल न सर्प भनेपछि डर लाग्दैन, लास्ट डर लाग्छ सर्पदेखि।
बोडी आइरहेन, मैले यो रोपेको फल्दैन
अब अलिक पछि फल्छ।
सम्भव फैलिएको रोपेको फैलिन्छ। म चाहिँ कन्याम देखिँदैछ नि, त्यो कन्यामको अलिक यताबाट देखिँदैछ।
त्यहाँ अब हो त नि, अब हो त।
उता यहाँदेखि यता यहाँ आउनु त लस्करै त्यो कन्यामको नि त्यो रुखहरू देखिँदैछ।
ए अँ रहेछ त नि। अब यो देख्ने मैले वास्तै गरेको थिइनँ।
यहाँदेखि कन्याम चाहिँ नजिक पर्छ, कन्याम चाहिँ नजिक पर्दो रहेछ हौ यहाँ बदामटारदेखि यहाँ माथि माथि।
अँ रहेछ, यस्तो बाटो हुनु नि हौ।
अब नानी भएपछि त झन् तपाईँ एक दुई दिन अब कति मान्छे कम्मर दुख्यो भने चाहिँ नि पोजिटिभ आउँछ।
यहाँ डाँडामा आएपछि साह्रै रमाइलो नि, किन भने देखिन्छ क्या सबै।
साह्रै मजाले हावा पनि रमाइलो पनि।
अब डाँडा काँडा देखिन्छ नि त, त्यही भएर आनन्द आउँछ क्या यहाँ आएर बस्नु चाहिँ।
फेरि हरियो भएको छ कि खेतहरू पनि होइन।
अँ धानहरू पनि हरियो फर्केको छ, अनि आनन्दै आउँछ क्या यहाँ आएर बस्नु चाहिँ। हजुर रमित हेर्नु साह्रै।
हाम्रो कान्छा चाहिँ कति लाटा छ भने न, अरे अरे वृन्दावन भन्छ हौ मान्छे हो के मलाई जिस्काएको कि अरे वृन्दावन के वृन्दावन भन्छ मान्छेको त नि। फेरि बहिनी, ए बहिनी अरे दिदी, यो अलिकति कोठी छ नि, यो त भित्र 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 के निकालिदिन्छ दिन्छ हौ। यो हाम्रो नर्मल मासुभन्दा पनि नराम्रो निकालिदिन्छ हौ। म त कम्ती रिस उठ्दैन हौ बेला बेला त। इफेक्ट लगायो भने मात्रै कि नत्र भने त यो भित्रको त्यो डाइरेक्ट भिडियो हुन्छ नि, सुरु अगाडि बनायो भने पनि यो भित्रको अलिकति टिक्क पनि यस्तो क्लियर निकालिदिन्छ। साह्रै क्लियर न।
यो
हाम्रो कान्छाले त अनि दाजुलाई त्यो आइफोन त बेच्ने भनेर अस्ति कुरा गरेको।
खै
अब पैसा के के गर्दा चाहिन्छ नि त, कहिले कहिले पैसा हुँदैन, अनि त्यसो भन्छ।
तर मिठो रहेछ है अम्बक होइन।
अँ रहेछ हौ होइन, यस्तो जर रोपे पनि
अँ खानु।
खानुहोस् यहाँ
अँ म खाउँ।
खानु। फेरि यस्तोहरू खानु अरे हौ होइन, यस्तोमा चाहिँ प्रोटिन धेरै हुन्छ अरे।
अँ
ऊ तल हेर्नु दाल रोप्नु लाग्यो ल, सुकाएछ।
अरे तितो तितो र उयो झार मार्ने औषधि हालेको होला क्या।
दाल छर्नु लाग्यो।
हाम्रो चाहिँ भेट भएपछि चाहिँ होइन गफमा चाहिँ फेरि जान्छ है 2-3 घन्टा।
जान्छ नि 3 घन्टा दिन बितेको थाहा हुँदैन होला होइन।
ए फेरि यस्तो हुन्छ क्या, अझै त लङ टाइममा भेट हुन्छ कि अनि त अब के गर्नु गाह्रो छ।
त्यही त होइन, त्यही त,
छुट्ने बेला भयो अब चाहिँ होइन, 5 मिनट भइसक्यो। अब खाना सब्जी गर्नुपर्ने हुन्छ दुईजनाले नै।
त्यही त त्यही त।
आया मलाई नि अँ म पनि खाना सब्जी बनाउँछु, यो ढाड दुख्दैछ।
अब गएर खाना सब्जी बनाउनु हुने। यो फेरि उयो भइसक्यो नि त, महिना पुगिसक्यो नि त।
अँ त्यही त नि, त्यही भएर ल अब छुटौँ ल।
ल
के गर्नु, नजिक नजिक उयो यस्तोमा भए पो बडाहरूको घर जतिमा तपाईँहरूको होइन, अनि हाम्रो त्यता भए चाहिँ
अँ होइन, त्यही। अब यहाँ फेरि जङ्गल घारी हुने रहेछ।
हुन्छ नि, हुन्छ।
आमामामामा अस्ति त्यत्रो फाँडेको।
त्यही त नि। ल ल ल, शीतल पनि ताप्यो, गफ पनि गरियो, अब लागौँ ल। अनि ल ल ल बहिनी ल।
ल अब कहिले भेट हुन्छ।
ल साथीहरू, ए गफसप पनि धेरै लामो गरियो होइन। ऊ चाहिँ अघि स्कुल गएको थियो अनि आयो नि त, अम्बक सम्बक पनि खाइयो है टिपेर। अब म चाहिँ फेरि ओह्रालो झर्नुपर्ने हुन्छ घरतिर। ल आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई। अब फेरि अर्को भिडियोमा भेट्नेछु।